राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्दै चर्चित पत्रकार भोजराज थापा र राजीव खत्री। सन्तोष परियारले रास्वपा छोडेर बाबुराम भट्टराईको अभियान रोजेपछि सर्वत्र आलोचना। आखिर सन्तोष परियारले किन छोडे रास्वपा, यसबारेमा पुरै जानकारी यस भिडियोमा दिनेछौँ। रविले भनेका थिए, गाडीलाई गन्तव्यसम्म पुर्याउने जिम्मा लिएको छु। यो यात्राको बीचमा घुम्ती र मोडमा को यात्री चढ्छ झर्छ मलाई फर्केर हेर नभन्नुहोला, गाडी गन्तव्यसम्म पुग्छ पुग्छ। जेनजी र सरकारबीच सम्झौता, बलात्कार र जघन्य अपराध बाहेकका जेनजी आन्दोलनमा समातिएका कैदीलाई रिहा गरिने। असारमै निकासा भएको बजेट भरतपुर महानगरपालिकाले रोक्दा मानसिक तनावले बिरामी परे धुर्मुस। दर्शकबिन, आगामी फागुन 21 गतेका लागि घोषणा भएको प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बन्न कलाकार तथा सेलिब्रेटी र पत्रकारहरूको आकर्षण देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बन्न चाहनेहरूमा चर्चित टेलिभिजन पत्रकारदेखि युट्युबर र अभियन्तासम्म रहेका छन्। विभिन्न दिनदुखीको साथ सहयोग गर्दै आएका चर्चित युट्युबर तथा पत्रकार भोजराज थापादेखि न्युज 24 टेलिभिजनका चर्चित पत्रकार राजीव खत्रीसम्मले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचन लड्ने समाचार बाहिरिएका छन्। त्यस्तै स्पेस 4K टेलिभिजनका चर्चित पत्रकार खेम बम र अर्का चर्चित सामाजिक सञ्जाल प्रयोगकर्ता विकास शाही पनि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्ने चर्चा चलेको छ। भोजराज थापाले दाङको निर्वाचन क्षेत्र नम्बर 1बाट नेकपा एमालेका महासचिव शङ्कर पोखरेलका विरुद्ध चुनाव लड्ने चर्चा चलेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक सांसद मनिष झाले आगामी फागुन 21 गतेको निर्वाचनमा जनकपुर अर्थात् धनुषा क्षेत्र नम्बर 3बाट चुनाव लड्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक तस्बिर राख्दै मनिष झाले आगामी चुनाव र निर्वाचन क्षेत्रबारे जानकारी दिएका हुन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व समानुपातिक सांसद तथा प्रमुख सचेतक सन्तोष परियारले पार्टी परित्याग गरेपछि राजनीति वृत्त तरङ्गित बनेको छ। समानुपातिक सांसद हुँदा रवि लामिछानेको प्रिय पात्र बनेका सन्तोष परियार अचानक संसद विघटनपछि परिवर्तन भएको आरोप लागेको छ। पार्टी छोडेर जानेहरूप्रति इङ्गित गर्दै कुनै समय रवि लामिछानेले भनेका थिए, गाडीलाई गन्तव्यसम्म पुर्याउने जिम्मेवारी लिएको छु, बीच बाटो र घुम्तीमा को चढ्छ को झर्छ हेर नभन्नुहोला, भ्याउँदिन, किनकि गाडीलाई गन्तव्यसम्म पुर्याएरै छाड्छु।
गाडीलाई गन्तव्यसम्म पुर्याउने जिम्मा लिएको छु। यो यात्राको बीचमा घुम्ती र मोडमा कुन यात्री चढ्छ, को यात्री ओर्लन्छ, मलाई फर्केर हेर्न भन्नुहोला। अहिले हामी फर्केर हेर्न सक्दैनौँ। चढ्नेहरूलाई स्वागत छ, झर्नेहरूलाई धन्यवाद छ, तर गाडी त अगाडि बढ्छ साथी हो, यो गाडी त अगाडि बढ्छ।
यसरी रविले दिएको त्यो अभिव्यक्ति र पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीबाट नाम चलेका व्यक्तिहरू बाहिर गइरहँदा रवि लामिछानेको त्यो भनाइ र यतिबेला नेताहरूले देखाएको गराई मिल्न गएको भन्दै रवि लामिछाने दूरदर्शी नेता भएको बताएका छन्। सन्तोष परियार रास्वपामा प्रवेश गरेपछि के के भए? 2069 साल असार 7 गते पार्टी घोषणा हुँदा सन्तोष परियारको नाम निशान कतै थिएन। असारमा पार्टी घोषणा भएको ठिक 2 महिनापछि भदौमा सन्तोष परियार राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरी सिधा समानुपातिकको सूचीमा बसेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले अभूतपूर्व क्षमता देखाउँदै पार्टी घोषणा भएको 6 महिनामै 7 निर्वाचन क्षेत्रमा प्रत्यक्ष जित निकाल्नुका साथसाथै 12 लाख समानुपातिक मत पाएको थियो। त्यही 12 लाख समानुपातिक मतको बलमा सन्तोष परियार समानुपातिक सांसद बनेका थिए। पढे लेखेका इमान्दार व्यक्ति ठानेर रवि लामिछानेले सन्तोष परियारलाई संसदको जिम्मा लगाएका थिए, अर्थात् प्रमुख सचेतकको जिम्मा दिएका थिए। जब रवि लामिछाने पक्राउ परे त्यसपछि भने सन्तोष परियार राष्ट्रिय स्वतन्त्र पार्टीबाट बिस्तारै अलग हुँदै गएका थिए। सम्भवतः सन्तोष परियारले राष्ट्रिय स्वतन्त्र पार्टीमा भविष्य देखेनन् अथवा रवि लामिछाने गलत व्यक्ति हुन् भन्ने बुझे अनि उनले राष्ट्रिय स्वतन्त्र पार्टी छोडेको देखिन्छ। कुनै पनि लोकतान्त्रिक पार्टीमा आउने जाने प्रक्रिया चलिरहने भए तापनि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी भएकाले नाम चलेका नेताहरूले छोड्दै जाँदा पार्टीलाई धक्का पुग्ने देखिएको छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले गम्भीर ध्यानाकर्षण गराउँदै पार्टी छोड्नेहरूप्रति आलोचना समेत गरेका छन्। यसबीचमा सन्तोष परियारलाई पार्टीले विभिन्न जिम्मेवारी समेत दिएको थियो।
प्रमुख सचेतक, मानव अधिकार विभागको संयोजक, संविधान परिमार्जन कार्यदलको संयोजक, सचिवालय सदस्य आदि बनाएको थियो। जब जेनजी आन्दोलन भयो त्यसपछि सन्तोष परियार अचानक परिवर्तन भएर पुरानै कम्युनिस्ट धारतर्फ फर्किएका छन्। यतिबेला सन्तोष परियार नेकपा माओवादी केन्द्रबाट अलगिएका जनार्दन शर्मा, विप्लव र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग नजिकिएर नयाँ मोर्चा बनाउने तयारीमा छन्। यता सरकार र जेनजी समूहबीच नयाँ सम्झौता भएको छ। सरकार र जेनजी प्रतिनिधिबीच ज्यान मार्ने र बलात्कार बाहेकका अन्य कसुरमा पक्राउ परेका आन्दोलनकारीहरूलाई तत्काल थुनामुक्त गर्ने सम्झौता भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्की र जेनजी प्रतिनिधिबीच भएको सहमतिमा यसरी थुनामुक्त भएको व्यक्तिमाथि अनुसन्धान गर्ने अधिकार छानबिन आयोगलाई हस्तान्तरण गर्ने सहमति समेत भएको छ। आयोगले सिफारिस गरेको घटनामध्ये जघन्य अपराध बाहेक अन्य कुनै पनि घटनामा प्रहरीले जनआन्दोलनकारीहरूलाई पक्राउ गरी अभियोजन गरेको छ भने ती मुद्दालाई सरकारले मुल्तबीमा राखी ज्यान मार्ने कसुर र करणी सम्बन्धी कसुर बाहेक अन्य घटनामा पक्राउ परेका थुनुवालाई तत्काल थुनामुक्त गरी सो अनुसन्धान गर्ने अधिकार आयोगलाई हस्तान्तरण गर्ने सम्झौतामा लेखिएको छ। यता असारमै निकासा भइसकेको बजेट भरतपुर महानगरपालिकाले दिन आनाकानी गर्दा धुर्मुस बिरामी परेका छन्। चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणका क्रममा लागेको ऋण सल्टाउन सीताराम कट्टेल धुर्मुसले 5 वर्षदेखि मेहनत गरिरहेका छन्। करिब 60 करोडभन्दा बढी चन्दा सङ्कलन गरी सरकारलाई बुझाए पनि सरकारले अन्य 18 करोड 41 लाख रुपियाँको ऋण फर्चोट नगर्दा धुर्मुस तनावमा देखिन्छन्। यही तनावका कारण बिरामी परिरहेका धुर्मुस पछिल्लो समय बिरामी अवस्थामै भए तापनि रकमका लागि ताकेता गर्न कहिले मन्त्रालय त कहिले विभिन्न व्यक्तिहरूमाझ भेटघाट गरिरहेका छन्। 5वटा छानबिन समितिले छानबिन गर्दा समेत धुर्मुस सुन्तलीले उक्त रङ्गशालाबाट भ्रष्टाचार नगरेको प्रमाणित भइसकेको यस विषयमा समेत नेपाली समाजले पटक पटक उनीहरूलाई ठग र कमिसनखोरको आरोप दिँदै गाली बेइज्जती समेत गरेको थियो। यही अपमान सहन नसकेर मानसिक तनावकै कारण धुर्मुस यतिबेला सिकिस्त बिरामी समेत परेका छन्, जुन कुरा उनको तस्बिरहरूबाट पनि प्रष्ट देख्न सकिन्छ। कुनै समय हट्टाकट्टा देखिएका धुर्मुस यतिबेला दुब्लाएर साँच्ची नै ठुलै रोग लागेको बिरामी जस्तो देखिएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो एउटा बाहुबली अभिव्यक्ति सुन्नुहोस् पहिला।
प्रदर्शनमा जानकारी दिनुहोस्, प्रशासनलाई जानकारी दिनुहोस्, हामीलाई लुकेर गर्नु छैन, जानकारी दिनुहोस्। अहिले पनि हामी यसरी गर्दैछौँ, स्वीकृति दिनुहोस् भनेर भन्नुहोस्। स्वीकृति दिनुहुन्न भने स्वीकृति चाहिँदैन, सडकमा उत्रनुहोस्।
हुन त ओलीले सडकमा उत्रिनु उफ्रिनु प्रहरीले गोली हान्दैनन् ढुक्क हुनु भनेर बताउन खोजेको पनि हुन सक्छ, किनभने उनलाई थाहा छ अहिलेका प्रधानमन्त्री र गृहमन्त्री भदौ 23 का जस्ता रक्त पिपासु छैनन्।